दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो स्वास्थ्यमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला बान्तावा राई। तपाईले हरेक हप्ताको यसै समयमा कार्यक्रम हाम्रो स्वास्थ्य हेर्दै आउनु भएको छ एनटिभी इटहरी एचडी मार्फत। आज पनि हामी एकजना विशेष अतिथिको साथमा उपस्थित भइसकेका छौँ। हामी कार्यक्रममा विभिन्न हाम्रो स्वास्थ्यसँग सम्बन्धित विभिन्न समस्याहरूको बारेमा कुरा गर्छौँ, त्यसको समाधान निकाल्ने कोसिस गर्छौँ एकजना दक्ष अनुभवी चिकित्सकसँगको कुराकानी मार्फत। र तपाईले आज पनि हामी एकजना विशेष अतिथिको साथमा उपस्थित भइ नै सकेका छौँ। आज हामी विशेषतः कुरा गर्दैछौँ आँखासँग सम्बन्धित समस्याहरूको बारेमा। हाम्रो आँखामा हुने समस्याहरू के कस्ता छन्, सँगसँगै कस्ता समस्याहरू आउँछन्, यो आँखा सुक्खा हुने समस्या, त्यसैगरी आँखा डेढो बाङ्गो हुने समस्या अथवा अल्छे आँखा भनेको के हो भन्ने विषयमा आजको हाम्रो कुराकानी केन्द्रित रहनेछ। र कुराकानीका निमित्त आज हामीले लामो समयदेखि आँखा रोग विशेषज्ञको रूपमा काम गरिरहनुभएका डाक्टर अविनाश शाहज्यूलाई हाम्रो स्टुडियोमा निमन्त्रणा गरेका छौँ। उहाँ हाल चाहिँ अरविन्द आई केयर अस्पतालमा कार्यरत हुनुहुन्छ र उहाँसँग तपाईँको पनि कुनै प्रश्न, जिज्ञासा अथवा कुनै पनि समस्याहरू छन् आँखा सम्बन्धी भने तपाईँले सिधै डाक्टर साहबलाई पनि प्रश्न सोध्न सक्नुहुन्छ, जसको लागि हाम्रो टेलिफोन नम्बर खुला गरिसकेका छौँ। 025 588 299 हाम्रो टेलिफोन नम्बर रहेको छ। यसैगरी तपाईहरूलाई सहजता प्रदान गर्नको लागि हामीले हाम्रो वाट्सएप नम्बर र भाइबर नम्बर पनि हामीले तयार गरेका छौँ। 97 45 87 47 60 हाम्रो भाइबर तथा वाट्सएप नम्बरहरू पनि खुला गरिसकेका छौँ। फेरि पनि एकपटक नम्बर भन्न चाहन्छु, 97 45 87 47 60 यो हाम्रो वाट्सएप तथा भाइबर नम्बर रहेको छ भने 025 588 299 हाम्रो टेलिफोन नम्बर रहेको छ। तपाईँ यो टेलिफोन नम्बर तथा वाट्सएप या भाइबर तपाईँको पहुँचमा के छ त्यसमा कल ट्राई गर्नुहोला। म भने आजका हाम्रा अतिथि डाक्टर अविनाश शाहज्यूलाई स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रो स्वास्थ्यमा। डाक्टर साहब नमस्कार।
नमस्ते नमस्ते म्याम,
हजुर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद म्याम।
हजुर डाक्टर साहब, अब निकै लामो समयदेखि यहाँले आँखा रोग विशेषज्ञको रूपमा काम गरिरहनु भएको छ होइन। अब आज हामी विशेष गरी आँखामा हुने मेन त के कस्ता समस्या छन् भन्ने विषयमा त कुरा गर्छौँ नै, त्यसमा पनि हामी विशेष गरी आँखा सुक्खा हुने अनि यो आँखा डेढो हुने सँगसँगै आँखा चाहिँ अल्छे आँखाको बारेमा पनि कुरा गर्छौँ, यो कस्तो हो होइन भन्ने विषयमा पनि कुरा गर्छौँ। सुरुमा चाहिँ यति बेला कस्तो खालको विशेष गरी रोगीहरू भनौँ, आँखाको समस्या कस्ता कस्ता भएका व्यक्तिहरू तपाईँले हेरिरहनु भएको छ, रोगीहरू हेरिरहनु भएको छ, अथवा यसरी भनौँ कस्ता खालका रोगहरू चाहिँ आँखामा धेरै यति बेला आउने गरेको छ डाक्टर साहब?
अहिले भनेको चाहिँ तपाईँको मेनली के छ भन्दाखेरि सुक्खा आँखाको चाहिँ निकै नै समस्या देखिया छ है।
हजुर हजुर
किन भन्दाखेरि अहिले प्रायः हामी इलेक्ट्रोनिक ग्याजेट्सहरू चलाइरहेका हुन्छौँ र अहिले हाम्रो एयरहरू जुन इन्डस्ट्रियल एरिया छ, यो इटहरीदेखि लिएर तपाईँको विराटनगरमा हेर्दाखेरि प्रायः इन्डस्ट्रियल एरिया छ, त्यो एरियामा तपाईँको एयर पोल्युसन अलिक राम्रै छ है। त्यो गर्दाखेरि पनि तपाईँको सुक्खा आँखाको निकै नै समस्या देखिन्छ आजकल चाहिँ।
हजुर। सुक्खा आँखा है।
हजुर
हजुर, हाम्रो सुक्खा आँखा यो हजुरले हुन त प्रविधिको कारणले पनि भन्नुभयो होइन, विभिन्न हामी यति बेला फोनहरूदेखि लिएर ट्याब्सहरूदेखि लिएर होइन हरेक कुराहरू चाहिँ स्क्रिनमा हाम्रो आँखा नानी बाबुहरूदेखि नै पनि हामी समय पनि आफ्नो कामले पनि यो गरिराखेका हुन्छौँ, हेर्नु परिराखेको हुन्छ।
हजुर
त्यो सँगसँगै पल्युसनको कारणले पनि यो सुक्खा आँखा हुने समस्या हुन्छ भन्नुभयो यहाँले। अब यो नहुन दिनको लागि अब हामीले हेर्नु त पर्यो, कम्प्युटरमा काम गर्नुपर्ने हुन्छ, मोबाइलहरू पनि चलाउनु पर्ने आवश्यकता पनि हुन्छ नि त। अब कसरी बच्ने त सुक्खा आँखा जुन समस्या छ होइन, यसबाट हामीले कसरी बच्न सक्छौँ त डाक्टर साहब?
यसबाट के छ भन्दाखेरि अब अहिलेको जमानामा कम्प्युटर मोबाइल नहेर्नु त भन्न सकिँदैन, किनभने जस सबै कुरा प्रायः अहिले नानी बाबुको होमवर्कहरू पनि प्रायः कम्प्युटरमै या मोबाइलमै आइरहेको हुन्छ।
हो
अनि अब यसबाट बच्नलाई चाहिँ हामीले के छ, सबभन्दा पहिला त 20-20 रुल छ क्या।
ए हजुर
त्यो भनेको चाहिँ के भन्दाखेरि हरेक 20 मिनटमा 20 सेकेन्डको ब्रेक लिने अनि 20 फिट टाढा हेर्ने।
ए हजुर ए हजुर
यो चाहिँ सबभन्दा तपाईँको भनौँ न प्रायः यो चाहिँ ड्राई आईको लागि एकदम इम्पोर्टेन्ट कुरा भन्छौँ है। तर अब आफ्नै काममा व्यस्त हुँदाखेरि मान्छेहरू अब यो फलो गर्न चाहिँ अब भन्न त भन्छौँ तर फलो गरिन्छ कि गरिँदैन त्यसमा डिपेन्ड गर्छ है। यो भयो। अनि अर्को कुरो भनेको अहिले चाहिँ प्रायः अब बाहिर निस्किँदा पनि आँखा एकदम नर्मल छ, उहाँको आँखा कमजोर छैन भने पनि एउटा बाहिर निस्किँदा यो जुन घामहरूमा हुन्छ होइन, एउटा सनग्लास लाउनु पर्ने नै हुन्छ क्या।
ए हजुर।
घामबाट पनि प्रोटेक्ट गर्यो त्यसले, प्लस जुन हाम्रो यो पोल्युटेड एयरहरू छ त्यहाँबाट पनि के अरे आँखालाई जस धेरै हेल्प हुन्छ है। अनि अर्को भयो तपाईँको मोबाइल कम्प्युटरहरू चलाउँदाखेरि प्रोटेक्सन ग्लासहरू लाउनु पर्ने हुन्छ, ब्लु कट ग्लासहरू भन्छ है। त्यस्तो ग्लासहरू लगायो भने चाहिँ जस धेरै नै सजिलो हुन्छ, सहज हुन्छ।
हजुर, जुन हामी पनि चस्मा लगाउँछौँ जस्तो पावरको चस्मा कि आँखा कमजोर भएर चाहिँ पावरको चस्मा लगाउँछौँ, त्यो लगाउँदाखेरि सुक्खा आँखा हुनबाट बच्छ कि बच्दैन?
हजुर हजुर। बच्न भन्दा पनि त्यसले चाहिँ तपाईँलाई के गर्छ भन्दाखेरि जुन त्यो हाम्रो यो इलेक्ट्रोनिक ग्याजेट्सहरूबाट लाइटहरू निस्किन्छ नि, त्योबाट चाहिँ तपाईँलाई धेरै हेल्प चाहिँ हुन्छ।
ए हजुर।
जस्तै अब हुँदैन भन्न चाहिँ मिल्दैन,
भनेपछि छुट्टै चस्मा युज गर्नुपर्ने हो?
त्यसको लागि चाहिँ ब्लु कट ग्लासेस भनेर आउँछ, त्यो लाइटहरू चाहिँ कट अफ गर्ने खालको ग्लासेसहरू आउँछ, त्यस्तो खालको ब्लू फिल्टर ग्लासेसहरू पनि भन्छौँ है।
ए
त्यस्तो खालको त्यो चाहिँ अझै एडभान्स भयो है।
ए
त्यस्तो ग्लासहरू लगायो भने चाहिँ चान्सेस कम हुन्छ, भनेको रिड्युस गर्न सकिन्छ त्यसलाई। जस्तै अब यत्तिकै नेकेड I हेर्दाखेरि जुन सबै लाइट आइरहेको थियो त्यो लाएर हेर्दाखेरि चाहिँ धेरै नै कम हुन्छ। अब एक्ज्याक्ट यति नै हुन्छ भने चाहिँ त्यो चाहिँ ग्लासको क्वालिटीमा डिपेन्ड गर्छ, कस्तो खालको ग्लास लगाइराख्नु भएको छ, कुन कम्पनीको लगाइराख्नु भएको छ होइन, त्यसमा डिपेन्ड गर्छ।
हजुर।
त्यो लाउँदाखेरि चाहिँ आँखा जस्तै पोल्ने समस्या हुन्छ, सुक्खा आँखा भयो भने तपाईँको चिलाउने समस्या हुन्छ, कसै कसैलाई टाउको पनि दुख्ने समस्या हुन्छ, वाकवाकी हुन्छ है। त्यो सबै समस्याबाट चाहिँ धेरै हेल्पफुल हुन्छ। र अझै के गर्न सकिन्छ भने मनतातो पानीले तपाईँको आँखा सेक्न सकिन्छ क्या। त्यो चाहिँ मनतातो पानीले ठ्याक्क कपडा चोबेर आँखालाई मजाले सेक्यो भने पनि चाहिँ सुक्खा आँखालाई चाहिँ धेरै हेल्प गर्छ।
हजुर हजुर, डाक्टर साहब कोही चाहिँ हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको सङ्केत पाएकी छु, कुरा गरौँ।
ओके,
नमस्कार। हजुर, स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ जनकपुरबाट बोलिरहेको छु।
हजुरको नाम?
हेलो, म इन्द्रेजी बोलिरहेको।
हजुर हजुर, हजुरको नाम?
मेरो दुईवटा प्रश्न डाक्टर साहब तपाईँसँग।
हजुर, डाक्टर साहबले सुनिरहनु भएको छ।
हेलो,
हजुर हजुर, भन्नुहोस् त, हजुरको प्रश्न के छ?
मेरो दुईवटा प्रश्न छ तपाईँसँग।
हजुर हजुर
पहिलो त बालबालिकाहरूको आँखा कमजोर भइरहेको हामीले कसरी थाहा पाउने, र अर्को चाहिँ यो डिजिटल I strain भनेको के हो?
हजुर हजुर, हजुरको प्रश्न यति हो।
हजुर।
हजुर, डाक्टर साहबले सुनिरहनु भएको छ। अब उहाँको प्रश्न बालबालिकाको आँखा कमजोर भए हुँदैछ भनेर कसरी थाहा पाउने भन्ने छ। अर्को क्वेसन पनि उहाँले।
डिजिटल I strain भनेर।
हजुर हजुर।
ओके, उहाँको एक क्वेसन एकदम राम्रो क्वेसन सोध्नु भएको छ उहाँले है। यो बालबालिकाको आँखा कस्तो छ, कमजोर छ कि छैन भनेर चाहिँ कसरी थाहा पाउने भन्दाखेरि यसको लागि चाहिँ अब कुन एजमा छ है। अब जस्तै पहिला त आजकल के छ भन्दाखेरि तपाईँको हाम्रोतिर प्रदेश 1मा चाहिँ अब जन्मिने बित्तिकै प्रायः आँखा टेस्ट चेकअप चाहिँ हुन्छ नर्मल है। त्यहाँबाट पनि हामीलाई थाहा हुन्छ उसको के छ समस्या छ छैन भनेर। अब बिस्तारै तपाईँको हुर्किँदै गएपछि होइन, उसले जस्तै अब डेली एक्टिभिटीहरू जस्तै कम्प्युटर कहाँ गएर हेरिरहेछ, टिभी कति डिस्टेन्समा हेरिरहेछ होइन, त्यहाँबाट थाहा हुन्छ। अनि त्यति मात्र नभएर ऊ घरमा जब हिँड्न थाल्छ नि, हिँड्दाखेरि ऊ कसरी हिँडिरहेछ क्या, तपाईँको अब ठोकिँदै लड्दै हिँडिरहेछ कि त्यहाँबाट पनि थाहा हुन्छ। यदि स्कुल जाने नानी छ भने चाहिँ उसलाई सोध्ने लास्ट बेन्चबाट देखिन्छ देखिँदैन होइन, व्हाइट बोर्ड या ब्ल्याक बोर्डहरू लास्ट बेन्चबाट देखिन्छ देखिँदैन। त्यसको सँगसँगै उसले गर्ने जति पनि अब ह्यान्डराइटिङहरू हुन्छ नि त्यो पनि हेर्ने क्या। जस्तै लेटरहरू एउटै उयोमा साइजमा छ कि छैन, त्यो टेढोमेढो छ भने पनि त्यो पनि आँखाको समस्याले हुन्छ।
ए
अनि पढाइ कस्तो छ उहाँको होइन, जुन नानी छ नानीको पढाइ कस्तो भइरहेछ, उहाँ एजुकेसनमा कस्तो हुनुहुन्छ, आँखा कमजोर छ भने त्यसमा पनि असर गर्छ। अनि जस्तै साइक्लिङहरू गरिरहेछ भने ब्यालेन्सहरू गर्न सकिरहेछ कि छैन जिउ, आँखाको समस्या हो भने त्यो ब्यालेन्सहरूमा पनि समस्या आउँछ। नानीहरूको आँखा चाहिँ अब त्यसरी चाहिँ एउटा जस धेरै थाहा पाइन्छ कि आँखा चाहिँ ठिक छ कि छैन भनेर। अनि यस्तो छ भने चाहिँ समस्या चाहिँ सकभर चाहिँ हामी के प्यारेन्ट्सलाई के अनुरोध गर्छौँ भने स्कुल हाल्नुभन्दा अगाडि एकचोटि चाहिँ आँखा चाहिँ अनिवार्य चेकअप गराउनुहोस् है।
हजुर, उहाँले सुन्दै हुनुहुन्छ कि सुन्दै हुनुहुन्न? सायद सुन्दै हुनु।
हजुर, म सुनिरहेको छु।
हजुर हजुर, हजुरको अर्को प्रश्न पनि डाक्टर साहबलाई सोध्न सक्नुहुन्छ।
Digital eye strain, digital eye strain भनेको चाहिँ के हो भन्दाखेरि अहिलेको जमानामा डिजिटल भनेको जति पनि हामी यो इलेक्ट्रोनिक ग्याजेट्स छ नि, इलेक्ट्रोनिक ग्याजेट्स भनेको मोबाइल, कम्प्युटर, टिभी जे पनि हामी चलाइरहेछौँ नि, हाम्रो आँखा चाहिँ के हुन्छ भन्दाखेरि मसल्सले कन्ट्रोल गरेर हुन्छ है। अब हामीले कम्प्युटर या ल्यापटप या मोबाइल केही डिस्टेन्समा हेर्छौँ नि त, एकोहोरो हेर्दाखेरि हाम्रो आँखाको मसल्सले के गर्छ भन्दाखेरि त्यसलाई एकोहोरो हेरिरहेको हुन्छ। त्यो हेर्दाखेरि आँखाको मसल्स टायर्डनेस हुने गर्छ, टायर्ड हुने गर्छ। त्यसले गर्दा चाहिँ तपाईँले के हुन्छ, हेडेक हुने गर्छ, नोजिया हुने गर्छ, टायर्डनेस हुने गर्छ, अनि तपाईँलाई रिङ्गाटा पनि लाग्ने गर्छ क्या तपाईँलाई चाहिँ समस्या। अनि त्यसले गर्दा गर्दै सँगसँगै सुक्खा आँखा पनि हुन गर्छ। यसलाई चाहिँ हामी डिजिटल I strain भनेर भन्छौँ।
हजुर, इन्द्रेश झा हुनुहुन्थ्यो, जनकपुरबाट हामीलाई सम्पर्क गर्नुभएको थियो। उहाँले आफ्नो प्रश्नको आन्सर पनि पाइसक्नु भएको छ। डाक्टर साहब, फेरि हामी यो सुक्खा आँखा, अघि हामी सुक्खा आँखाको बारेमा कुरा गरिरहेको थियौँ, अहिले उहाँले जुन प्रश्नहरू गर्नुभयो त्यहाँ पनि केही सुक्खा आँखासँग पनि रिलेटेड कुराहरू भए। सुक्खा भइसक्यो मेरो आँखा या मेरो बच्चाको आँखा या घरका सदस्यहरूको कसैको आँखा चाहिँ सुक्खा भइसकेको छ होइन भन्ने कुरा चाहिँ हामीले कसरी थाहा पाउने र त्यसको उपचारहरू कस्तो हुन्छ कि हुँदैन, के हुन्छ डाक्टर साहब?
यसको चाहिँ यस्तो छ म्याम, अब कसरी थाहा पाउने एक्ज्याक्ट भनेको त हामीलाई एज अ पेसेन्ट त के हुन्छ भन्दाखेरि मै पनि एउटै पेसेन्ट हो भने त मलाई त्यो सिम्टम्स मात्र थाहा हुन्छ। मलाई आँखा पोल्ने गर्छ, बिजाउने गर्छ होइन, आँखामा केही पस्या छ जस्तो चिलाउने गर्छ, आँखा माड्न मन लाग्छ होइन।
ए हजुर, ए
अब यसको लागि चाहिँ फाइन्ड आउट गर्नलाई चाहिँ अब चाहिँ हामीले कि त क्लिनिकै जानु पऱ्यो है, अप्टोमेट्री I clinic जाँदा भयो, या त तपाईँको के अरे हस्पिटलै जानु पऱ्यो। त्यहाँ गएपछि यसको टेस्टहरू हुन्छ है, किन भएको छ त तपाईँको सुक्खा होइन, र सुक्खा भइसक्यो भने कुन लेभलमा छ है, लेभल हुन्छ म्याम, त्यो सबै मेजरमेन्ट गरेर अब त्यसपछि ट्रिटमेन्ट के छ त होइन।
ए त्यसको पनि लेभल हुन्छ। ए हजुर, ए हजुर हजुर
अब सिम्पल ग्लासले मात्र तपाईँको ठिक गर्न सकिन्छ कि कुनै कुनै नर्मल कुनै स्टार्टिङ केसहरूमा है। अब कसैले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि म 7-8 घन्टा हेर्छु, म अलिक कम गर्छु भनेर पनि भन्न सक्नुहुन्छ। अब प्रायः जसो केसमा चाहिँ हामीले बाहिरबाट लुब्रिकेटिङ ड्रपहरू दिने गर्छौँ है, त्यो भयो।
हजुर
अनि अहिले चाहिँ एउटा तपाईँको लेटेस्ट प्रविधिमा चाहिँ के आएको छ भन्दाखेरि यसलाई चाहिँ जुन मैले अघि तपाईँलाई भनेको थिएँ नि कि आँखाले वार्म कम्प्रेसन भनेको मनतातो पानीले सेक्नु भनेर, यो चाहिँ 40 to 45 डिग्रीमा आँखालाई सेक्नुपर्ने हुन्छ।
हो
त्यसको चाहिँ मेसिन एभाइलेबल हुन्छ है, I massager भनेर त्यो हाम्रो अरविन्द आई केयरमा पनि इजिली एभाइलेबल छ।
ए
त्यसले चाहिँ तपाईँलाई अब त्यो सिभिरिटी अनुसार क्या, त्यो चाहिँ फेरि हामी उहाँको कुन कन्डिसन छ त्यो अनुसार कसैलाई बिहान बेलुकै गर्नुपर्ने हुन्छ, कसैलाई एक टाइम मात्र गर्दा पनि त्यसले चाहिँ तपाईँलाई वार्म कम्प्रेस गरेर भाइब्रेसन गरेर चाहिँ त्यहाँको जुन ब्लकेजहरू हुन्छ, मेमोरियन ग्ल्यान्ड भन्छौँ क्या, त्यो मेमोरियन ग्ल्यान्डहरू ब्लकेज हुन्छ, त्यसलाई खोलेर फेरि त्यसलाई सुक्खापनलाई बिस्तारै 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 उहाँको नर्मल लाइफतिर जस उहाँलाई चाहिँ काम गर्न चाहिँ सजिलो बनाउँदै जान्छन्। तर यो चाहिँ सधैँ गरिराख्नु प्रोसेस हुन्छ।
हजुर। अब यो गरेन होइन, आँखा हजुरले भन्नुभयो नि आँखा पनि पोलिरहेछ, आँखा पनि चिलाइरहेछ, मार्न मन लागिरहेछ, यो सिम्टम्सहरू भए सुक्खा आँखाको।
हजुर,
यदि मान्छेले त हामी त कतिपयले त वास्ता गर्दैनौँ नि त, डक्टर कहाँ पनि जाँदैनौँ होइन, त्यस्तो अवस्थामा चाहिँ यसको रिस्क चाहिँ के हुनसक्छ? पछि आँखै नदेख्नेसम्म, आँखाको ज्योति नै गुम्नेसम्म हुन्छ कि कस्तो रिस्कहरू आउन सक्छ डाक्टर साहब यो समयमा उपचारहरू भएन भने?
यसको रिस्क चाहिँ के हुन्छ भन्दाखेरि अब म्याम समयमै उपचार भएन भने चाहिँ अझै यो सिभियर, अझै सिभियर हुँदै जान्छ क्या, भनेको आँखा खोल्नसम्म त अप्ठ्यारो हुन्छ क्या,
ए भनेको त्यति गाह्रो है?
त्यति गाह्रो हुन्छ म्याम। यो तपाईँको अब प्रायः जसो पेसेन्टहरू हामी हेर्दाखेरि जसको धेरै नै सिभियर भइसकेको हुन्छ उहाँहरूलाई चाहिँ के लाग्छ भन्दाखेरि आँखामा मेरो केही पस्या छ, ढुङ्गा पस्या छ या केही पस्या छ, मेरो परेला पस्या छ, बिजाइरहेछ, निकालिदिनुहोस् भन्ने कुरा गर्नुहुन्छ।
हो।
तर त्यो सब केही हुँदैन। त्यो सब चाहिँ तपाईँको धेरै नै सिभियर सुक्खा आँखा भने चाहिँ आँखा खोल्नसम्म गाह्रो भइदिने, हावामा बस्न अलिकति नै हावा पनि लाग्यो भने चाहिँ गाह्रो हुने, पङ्खाहरूमा सुत्न पनि गाह्रो हुने, तर फेरि आँसु चाहिँ आइरहेको छ आँखाबाट, त्यो आँखाभित्र चाहिँ आँसु नटेकेर आँसु चाहिँ आइराख्ने त्यो कन्डिसनको, अनि आँखा रातो पनि हुने, धेरै नै रातो हुने होइन, त्यस्तो समस्या हुने गर्छ। अनि आँखा पाकेको हो कि भनेर पनि बस्नुहुन्छ कतिजना, तर त्यो चाहिँ तपाईँले अब हामीले हेर्दै जाँदाखेरि त्यो चाहिँ सुक्खा आँखा भइदिन्छ लास्टमा चाहिँ।
हो हो हो।
अनि त्यही भएर चाहिँ बेलामै चेकअप गराउनु चाहिँ हामी सल्लाह दिन्छौँ।
हजुर। डाक्टर साहब, अब यो अल्छे आँखा भनेर भनिन्छ नि, हजुर हामीले सुनिरहेछौँ, तर के हो यो भन्ने विषयमा त कतिलाई जानकारी पनि छैन, यो किन हुन्छ होइन, यो भएपछि के समस्या हुन्छ भन्ने विषयमा थाहा पनि छैन।
हजुर हजुर हजुर,
अब यो बारेमा पनि अलिकति भनिदिनुहोस् न।
एकदम। यो अल्छी आँखा भनेको चाहिँ के हो भन्दाखेरि म्याम, जस्तै प्रायः ह्युमन बिङको त दुईवटा आँखा हुन्छ नै है, दुइटै आँखाको हेर्ने क्षमता चाहिँ के हुन्छ, यदि फरक भइदियो भने एउटा आँखाले राम्रो हेरिदिने र एउटा आँखाले अलिकति कम हेरिदिने है, त्यस्तो भयो भने चाहिँ ब्रेनले चाहिँ राम्रो आँखाको चाहिँ इमेज लिइदिन्छ, नराम्रो आँखाको चाहिँ लिइदिँदैन।
हो हो। हजुर।
सपोज एउटाले कम हेरिरहेको छ भने उसको इमेज चाहिँ लिइदिँदैन। अनि अब बेलैमै उपचार गराइयो चस्मा लगाएर या केले हुन्छ होइन, अब केले गर्दा चाहिँ अल्छी आँखा भएको छ, कसै कसैलाई मोतियाबिन्दु सानैमा मोतियाबिन्दु लगाएर पनि तपाईँको त्यो के भन्छ अल्छी आँखा भएको हुन्छ, कसै कसैको चोटपटक लगाएर पनि भएको हुन्छ है। अब प्रायः जसो केसमा चाहिँ अब तपाईँको एउटा आँखा कमजोर भइदियो भने चाहिँ अब किन फेरि अल्छी आँखा कुनै कुनै बेला चाहिँ दुइटै आँखामा पनि हुन्छ म्याम है।
ए हजुर।
अनि त्यो अल्छी आँखालाई चाहिँ ब्यालेन्स गर्न सक्नु पर्यो।
है। ब्यालेन्स भनेको चाहिँ कसरी, अब चस्माले हुन्छ कि कन्ट्याक्ट लेन्सले हुन्छ, त्यो ब्यालेन्स गरिदियो भने चाहिँ ब्रेनले फेरि दुइटै आँखाको इमेज लिन थाल्छ र त्यो नर्मल हुन्छ। र मेन भनेको चाहिँ अल्छी आँखा चाहिँ अब भइदियो मानिलियो कि हामीले अब पहिला चाहिँ के थियो भन्दाखेरि अहिले चाहिँ प्रायः हामी स्कुलहरूमा शिविर हेर्छौँ, गाउँ गाउँमा शिविर हेर्छौँ होइन, त्यतिखेर अर्ली डिटेक्ट हुन्छ क्या, भनेको फाइन्ड आउट गर्न सकिन्छ यो अल्छी आँखा छ, यसलाई यतिखेरै चस्मा दियो भने हुन्छ भनेर चाहिँ त्यो भन्न सकिन्छ।
हजुर।
अब भएन भने चाहिँ अब यो अल्छी आँखा नै भइसक्यो भने चाहिँ यसको उपचार चाहिँ अहिले भिजन थेरापी भनेर कम्प्युटरद्वारा चाहिँ मजाले गर्न सकिन्छ, सफल उपचार हुन्छ।
हजुर, यो अल्छी आँखाको बारेमा फेरि प्लस कुराकानी गर्नेछु। अहिले कोही आउनु भएको छ। नमस्कार, हजुरको नाम?
हजुर, म श्रीराधा राई बोल्दैछु।
हजुर, डाक्टर साहबलाई तपाईँको प्रश्न सोध्न सक्नुहुन्छ है त।
हुन्छ।
हजुर, उहाँले सुनिरहनु भएको छ, सोध्न सक्नुहुन्छ।
हेलो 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 डाक्टर साहब नमस्ते।
नमस्ते नमस्ते म्याम।
हजुर, मेरो क्वेसन चाहिँ के छ भन्दाखेरि यो आँखामा आउने ड्राइनेसहरू चाहिँ के कारणले हुन्छ, अनि पानीहरू कम हुने अनि बढी चिलाउने होइन, एकदम आँखा ड्राई हुन्छ नि, त्यो चाहिँ के कारणले हुन्छ, यसको समाधान के होला डाक्टर साहब?
ओके म्याम, हजुरको प्रोफेसन के हो जान्न सकिन्छ?
बिजनेस हो मेरो।
ओके, मोबाइल कम्प्युटरहरू इलेक्ट्रोनिक ग्याजेट्सहरू कतिको चलाउनुहुन्छ हजुरले?
त्यो त सामान्य त्यस्तो धेरै चाहिँ चलाइँदैन, जस्ट सामान्य चाहिँ चलाइन्छ।
ओके, हजुर एसीहरूमा पनि बस्नुहुन्छ?
हजुर, अलिअलि ठिकै ठिकै।
ओके, यो चाहिँ तपाईँले ड्राई आईको बारेमा सोध्नु भएको छ म्याम, सुक्खा आँखाको बारेमा।
हजुर,
यो हजुरले पहिला कतै चेक गराउनु भएको छ कि छैन?
गराइसकेको छ, उहाँहरूले चाहिँ औषधिहरू चाहिँ दिनुहुन्छ कि, तर अब नियमित औषधि लगाउनु पर्ने के के भन्नुहुन्छ, तर त्यसको समाधान चाहिँ अलिक नभए जस्तो लाग्यो, त्यही भएर।
ओके, यसको लागि चाहिँ म्याम त्यही हो, यो चाहिँ सुक्खा आँखा किन भयो भन्दाखेरि हजुरको आँखाको पानी चाहिँ अब भ्यापर भएर गयो या पानी बनेन है, त्यो दुईवटा कारणमध्ये केही हुनसक्छ। त्यो कारण चाहिँ सुक्खा आँखा भएर चाहिँ बाहिरबाट दिने भनेको चाहिँ ड्रप नै हो तपाईँको लुब्रिकेटिङ है।
हजुर
यसको चाहिँ नयाँ प्रविधि भनेको चाहिँ एउटा I massager भनेर आउँछ या त ड्राई आई थेरापी किट भनेर आउँछ,
हजुर।
हजुरले त्यो युज गर्न सक्नुहुन्छ म्याम। त्यो चाहिँ हजुरले बिहान बेलुका युज गर्नुभयो भने बिस्तारै बिस्तारै हजुरलाई रिलिफ हुँदै जान्छ म्याम, अनि त्यसले गर्दा हजुरलाई सजिलो पनि हुन्छ।
ए हजुर हजुर हजुर, हुन्छ।
हुन्छ म्याम।
हस्।
हस्,
हजुर, सृजना राईज्यूले पनि आफ्नो प्रश्न राखेर गइसक्नु भएको छ। डाक्टर साहब, उहाँले सुक्खा आँखाको बारेमा कुरा गर्नुभएको थियो होइन, अघि पनि हामीले कुरा गरिसकेका छौँ सुक्खा आँखाको बारेमा।
हो, हजुर हजुर।
अब यो अल्छी आँखाको बारेमा जुन चाहिँ कहिलेकाहीँ दुइटै आँखा पनि अल्छी भइदिन सक्छ भनेर जुन यहाँले कुरा गर्नुभएको थियो, अब मेरो आँखा ठिक छ या अल्छे छ भनेर चाहिँ म आफै पनि थाहा पाउन त्यसको केही सिम्टम्सहरू आइरहेको हुन्छ कि अथवा डाक्टर साहब कहाँ गएर मात्रै थाहा हुन्छ कि यो के हुन्छ डाक्टर साहब?
अब म्याम अल्छी छ कि छैन भनेर यो चाहिँ डक्टरकोमा गएपछि मात्र थाहा हुन्छ, तपाईँको चेकअप गरेर।
ए ए हजुर,
फेरि अल्छी आँखा भनेको कस्तो भइदियो भन्दाखेरि तपाईँको आँखाको सम्पूर्ण पार्टमा केही समस्या छैन क्या।
ए हजुर
आँखाको तपाईँको जति पनि पार्ट छ, कर्निया, लेन्स, रेटिना, आइब्रो, आइलिडहरू, केही समस्या छैन।
हजुर,
त्यो समस्या छैन अनि मात्र र पनि तपाईँले देख्नु भएन भने मात्र अल्छी आँखा हो।
ए ए ए हजुर,
अनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि अब जस्तै नर्मल एउटा हुन्छ नि, हामी कहिलेकाहीँ चेक गर्छौँ एउटा आँखा बन्द गरेर एउटा आँखाले कति देखिन्छ भनेर, त्यो गर्न सक्छौँ।
ओ एकदम आँखा जाँच गर्नु जाँदाखेरि पनि त्यो गराउनुहुन्छ नि।
हो, आँखा जाँच गर्दाखेरि त्यो त तपाईँको मेन्डेटरी नै छ क्या, मतलब त्यो रुल्स नै हो।
अँ अँ
हामीले एक एकवटा गर्दै होइन, एउटा आँखा पहिला बन्द गरेर एउटा आँखालाई पहिला मजाले चेक गरेर त्यसपछि अर्को आँखा चेक गर्नुपर्ने हुन्छ भिजन लिँदाखेरि चाहिँ।
अँ
अब त्यसपछि स्लिट ल्याम्पहरू एक्जामिनेसनमा त तपाईँको दुइटै आँखा हामी मजाले हेर्छौँ नै है। अब त्यो चाहिँ डक्टरकोमा गएपछि मात्र थाहा हुन्छ अल्छी आँखा छ कि छैन, त्यो पनि सबै टेस्टहरू गरिसकेपछि मात्र। अब हामी पनि जाने बित्तिकै यसरी हेरेर चाहिँ भन्नु थाहा हुँदैन म्याम त्यो।
हो, हेरेर चाहिँ थाहा हुँदैन। हजुर, अब त्यसको उपचार त छ नि नेपालमा पनि, अहिले प्रविधिहरू पनि नयाँ नयाँ छ होइन, के छ डाक्टर साहब?
अब चाहिँ के छ भन्दाखेरि पहिला चाहिँ प्रायः जसो हाम्रो प्याचिङ पट्टी लाउने भन्नुहुन्थ्यो क्या, जुन चाहिँ राम्रो आँखा छ त्यसलाई चाहिँ पट्टी लाउने अनि नराम्रो आँखाले केही मोबाइलहरू हेर्नु या चामलहरू केलाउनु भनेर भन्नुहुन्थ्यो है।
ए अँ हजुर हजुर,
अहिले चाहिँ प्रविधि अलिकति के भएको छ भन्दाखेरि अहिले पनि सेम छ। पहिला चाहिँ घरमा 2-3 घन्टा या 3-4 घन्टा पट्टी लाउनु भनेर भन्नुहुन्थ्यो है राम्रो आँखालाई।
ए हजुर हजुर,
तर अहिलेको प्रविधिले चाहिँ के भन्छ भन्दाखेरि हाम्रो राम्रो आँखालाई पट्टी लाउँदा चाहिँ हामीले राम्रो आँखालाई पनि सप्रेस गरिरहेछौँ क्या, किन उसले त राम्रो हेरिरहेछ नि त, त्यसलाई पट्टी 3-4 घन्टा लाएर पट्टी लाएर राखिदिएपछि त्यो पनि सप्रेस हुँदैछ अरे क्या। अनि त्यसमा चाहिँ के छ भन्दाखेरि limited time, half an hour to 45 minutes therapy हुन्छ कम्प्युटरबाट। अनि राम्रो आँखालाई छोप्ने नै हो, त्यसमा पनि छोप्ने नै हो, तर 45 मिनट्स मात्र, 3-4 घन्टा परेन। राम्रो आँखालाई छोपेर अनि अल्छी आँखा जुन चाहिँ नराम्रो आँखा हुन्छ, जुन जसलाई चाहिँ हामी अल्छी आँखा भनिरहेछौँ, त्योबाट चाहिँ एक्सर्साइज गराउने। अनि त्यो पनि कति एक्सर्साइज गराउने, सठिक एक्सर्साइज क्या, कम्प्युटरबाट सफ्टवेयरद्वारा। अनि त्यसमा चाहिँ तपाईँको रिजल्ट आउने सम्भावना र रिजल्ट आइ पनि रहेछन्, हामी नै गरिरहेछौँ है, धेरै राम्रो रिजल्ट आउँछ त्यसमा चाहिँ।
हो,
अनि त्यो चाहिँ फेरि कुनै पनि उमेरको मान्छेलाई हुन्छ। पहिला चाहिँ अल्छी आँखा भएपछि के थियो भन्दाखेरि 8 वर्ष या 12 वर्षभन्दा मुनिको बालबालिकालाई मात्र निको हुन्छ भन्ने एउटा थियो है।
हजुर।
अहिले चाहिँ त्यो तपाईँको जुनै उमेरको पनि अल्छी आँखाको चाहिँ सफल उपचार गर्न सकिन्छ।
अहिले पनि अल्छी आँखा भएको अल्छी आँखा एउटा समस्या त भयो नि होइन?
हजुर,
त्यस्ता समस्या लिएर पनि आउनुहुन्छ यति बेला पनि?
एकदम एकदम। अहिले त झन् तपाईँकोमा अल्छी आँखा के हुन्छ भन्दाखेरि अब तपाईँको थाहा पहिले भयो, अहिले चाहिँ विभिन्न किसिमको माध्यमबाट होइन, अब यहीँबाट कतिजना थाहा पाएर आउनुहुन्छ होइन, कतिजना सोसियल मिडिया फेसबुक टिकटकहरूबाट होइन, हाम्रो एकाउन्टहरूबाट हेरेर पनि आउनुहुन्छ।
हो हो।
हुन्छ म्याम, निको हुन्छ।
त्यसको चाहिँ उपचार गर्नको लागि समय चाहिँ निकै नै कति समय जति लाग्छ? वर्षै दिन लाग्ने या धेरै वर्ष लाग्ने या 2-4 महिना 2-4 दिन त्यस्तो चाहिँ कति समय लिन सक्छ डाक्टर साहब यो ठिक हुनको लागि चाहिँ?
यसको चाहिँ के छ भन्दाखेरि म्याम, यो एक्ज्याक्ट यो केसमा यति नै समय लाग्छ भनेर चाहिँ तोक्न सकिँदैन।
अँ, अँ।
हामी चाहिँ के छ भन्दाखेरि हरेकको जिउले आफ्नै रेस्पोन्स गर्छ नि त, अनि त्यो एक्सर्साइज गरेपछि हप्ता दिन या महिना दिन गरेपछि उसको रिकभरी कति छ त। सपोज मानिलियो एउटा आँखाबाट उसले चाहिँ जुन अल्छी आँखा छ उसले 6/60 भिजन थियो अरे है। अब एक महिना उसले एक्सर्साइज, एक महिनामा चाहिँ हामी यहाँ हप्तामा 3 दिन गराउँछौँ, त्यो पनि अल्टरनेट डेजमा, भनेको एक महिनामा 12 दिन भयो। 12 दिन एक्सर्साइज गरेर फेरि उहाँको भिजन लिन्छौँ, कति इम्प्रुभमेन्ट भएको छ कि छैन। केही काम गरेपछि या त राम्रो हुन्छ या नराम्रो हुन्छ या त यथावत रहन्छ। भिजन बढ्या छ भने कति बढ्या छ त, त्यो अनुसारले भन्न सकिन्छ। 2 महिना मेनली केसमा चाहिँ 3 to 4 month लाग्ने गर्छ, तर कुनै कुनै केसमा 5 मन्थ पनि लाग्छ, 6 मन्थ पनि लाग्ने गर्छ।
ए ए ए हजुर। जे होस् ठिक चाहिँ हुन्छ।
ठिक चाहिँ हुन्छ म्याम।
हजुर, हजुर। अब यो भयो, अर्को छ यो मान्छेको आँखा चाहिँ बाङ्गो हुने कि डेढो हुने होइन?
हजुर
कसैको त अब जन्मजातै पनि हुँदो रहेछ, कसैको चाहिँ अब बिस्तारै बिस्तारै पनि पहिला थिएन तर पछि चाहिँ त्यो आँखा अलिकति बाङ्गो जस्तो देखिने होइन, टेढो जस्तो देखिने त्यो खालको पनि समस्याहरू देखिन्छ क्या।
हजुर औ
यो जन्मजातै पनि कतिको हुने हो डाक्टर साहब कि यो पछि आएर मात्रै देखिने या जन्मजात भएकाहरूको त्यो आफै त पक्कै पनि निको त हुँदैन होला, अब उपचार पश्चात नै निको हुन्छ होला होइन? यो बाङ्गो जुन चाहिँ अलिकति डेढो पनि भन्छौँ होइन हामी, यो चाहिँ कस्तो हो, यसको उपचार सम्भव छ कि छैन, कसरी हुन्छ यो?
हजुर हजुर म्याम। यस्तो छ म्याम, यो जुन हामी डेढो आँखा भन्छौँ नि, यो भनेको चाहिँ जस्तै हाम्रो दुईवटा खुट्टा छ, दुईवटा हात छ, दुईवटा आँख छ नि, यो दुइटै चाहिँ एउटा एलाइनमेन्टमा मिल्नुपर्छ क्या।
हजुर। हो।
जस्तै कसै कसैको हात भाँचेको अपरेसन गरेको देख्नु भने अलिकति बाङ्गो देखिन्छ नि, हो।
हो, एकदम एकदम।
यो आँखाको चाहिँ केसमा के छ भन्दाखेरि कसैको डेढो आँखा छ भने उसले राम्रो आँखा बन्द गर्यो भने नराम्रो आँखा फेरि सिधा हुन्छ।
ए
यसमा चाहिँ के छ भन्दाखेरि म्याम, जो हामीले अल्छी आँखा भन्यौँ नि अघि, त्यही अल्छी आँखादेखि मैले यसलाई कनेक्ट गर्न चाहेँ है।
हो हो हो। अँ अँ।
एउटा चाहिँ सप्रेसन भन्ने कुरा हुन्छ है। त्यो सप्रेसन भनेको चाहिँ के हो भन्दाखेरि दुइटै आँखाले बराबर देखिदिने अनि एउटै लाइनमा हेरिदिने क्या। अब 3D इमेजहरू हेर्नु पऱ्यो भने चाहिँ दुइटै आँखाले फ्युज गर्नुपर्ने हुन्छ। अब डेढो आँखाको केसमा के भइदिन्छ भन्दाखेरि एउटा आँखाको मानिलियो भिजन कम छ, उसले कम देख्छ है, एउटा आँखाले त राम्रो देख्छ। अब ब्रेनले चाहिँ के गरिदियो भन्दाखेरि राम्रो आँखाको इमेज लिइदियो, नराम्रो आँखाको चाहिँ लिइदिएन। अब नराम्रो आँखाले के भन्दा मैले गरेको कामको वास्तै छैन, उसले गरेको इमेजको त कसैले भ्यालु नै गरिरहेको छैन नि त। अब ऊ हेर्नुपर्ने यता उता हेरिदिन्छ क्या, त्यो भएर चाहिँ त्यो डेढो आँखा भयो।
अँ।
अब त्यसमा के गर्नु, त्यसको पनि उपचार सम्भव छ म्याम है।
ए हजुर हजुर।
त्यसमा चाहिँ के छ भन्दाखेरि पहिला हामी त्यसमा भिजन कति छ हेर्छौँ है।
ए
पहिला चाहिँ त्यसलाई हामी भिजन ल्याउँछौँ 6/9 पार्ट या त 6/6 पार्टसम्म चाहिँ त्यसमा पहिला भिजन ल्याएर त्यसपछि त्यसको एन्टी सप्रेसन थेरापीहरू हुन्छ। त्यो थेरापीहरू स्टार्ट गरेपछि आजैको भोलि चाहिँ मिराकल हुँदैन, तर 5-6 मन्थमा चाहिँ मजाले निको चाहिँ हुन्छ म्याम।
भनेको एभ्री डे गर्नुपर्छ थेरापीहरू?
त्यो पनि अब सिभिरिटीमा डिपेन्ड गर्छ। कसै कसैले होम थेरापी नै चुज गर्नुहुन्छ, जो टाढा हुनुहुन्छ है। टाढाको पेसेन्टहरूले चाहिँ प्रायः जसो सफ्टवेयरहरू किनेरै लिएर जानुहुन्छ अनि उहाँहरूले चाहिँ त्यहीँ घरमै गर्नुहुन्छ।
ए हजुर।
अब जो यहाँ नजिकमा हुनुहुन्छ उहाँहरूले चाहिँ अफिसै भिजिट गर्नुहुन्छ, उहाँहरूको चाहिँ अफिसमै हप्तामा 3 दिन गरेर त्यो 5-6 मन्थमा चाहिँ त्यो प्रायः जसो केसमा चाहिँ इन एन एभरेज 6 मन्थसम्म चाहिँ त्यो स्क्विन्टको चाहिँ राम्रो रिजल्ट आउँछ म्याम।
हजुर। यो आँखा बाङ्गो या टेढो हुने समस्या चाहिँ के कारणले हुँदो रहेछ डाक्टर साहब?
यो भनेको चाहिँ मिसएलाइनमेन्ट भएर म्याम। के भन्दाखेरि तपाईँको एउटा आँखाले जति राम्रो देख्छ अर्को आँखाले अलिक कम देखिदिन्छ, त्यो कारणले एउटा मेन कारण चाहिँ त्यो हुन्छ। अनि अरू केसमा चाहिँ मसल्स प्रब्लम भएर पनि हुन्छ क्या, मसल्सले कन्ट्रोल नगर्नु, जस्तै अहिले हामी यता हेर्छौँ भने मसल्सले कन्ट्रोल गरिरहेको हुन्छ, त्यो मसल्सले कन्ट्रोल नगरेर पनि त्यस्तो समस्या आउँछ।
हजुर। कसैको त जन्मजातै पनि हुन्छ होइन?
हजुर हजुर।
जन्मजातै भएर आएकोहरूको बच्चाहरूको पनि उहाँहरूको पनि उपचार सम्भव छ के छ डाक्टर साहब?
त्यस्तो केसहरूमा चाहिँ अलिकति रिजल्ट चाहिँ कम आउँछ, तर जस धेरै हदसम्म चाहिँ सुधार चाहिँ हुन्छ। रिजल्ट चाहिँ अलिकति कम आउँछ म्याम त्यस्तो केसहरूमा, तर रिजल्ट चाहिँ कम आए पनि त्यस धेरै उनीहरूलाई चाहिँ डेली लाइफमा धेरै सहज चाहिँ बनाउन सकिन्छ।
हजुर, हामीले अहिलेसम्म कुरा गऱ्यौँ, अल्छी आँखाको बारेमा पनि कुरा गऱ्यौँ, सुक्खा आँखाको बारेमा कुरा गऱ्यौँ होइन, अनि यो बाङ्गो आँखा भनौँ न, टेढो आँखाको बारेमा कुरा गऱ्यौँ।
हजुर हजुर, हो, डेढ आँखा।
हजुर, यो बाहेक अरू अरू कस्ता समस्याहरू लिएर आइराख्नु भएको छ बिरामीहरू? तपाईँले कस्तो खालको समस्याहरूको सल्युसनतर्फ लाग्नुपर्ने अवस्था छ यति बेला नेपालमा भनौँ या नेपालकै पनि कुरा गर्नुपर्दा पनि, विशेष त अझ तपाईँ त यहाँ पूर्वमा हुनुहुन्छ नि त, पूर्व क्षेत्रमा चाहिँ कस्तो समस्याहरू लिएर बेसी आउनुहुन्छ?
हजुर, यहाँ चाहिँ प्रायः जसो समस्या आउने भनेको म्याम यतै टाउको दुख्ने, वाक वाक आउने, रिङ्गाटा लाग्ने, चिलाउने, बिजाउने है। त्यो समग्रमा हेर्दाखेरि केसँग रिलेटेड छ भन्दाखेरि हाम्रो इन्भाइरोमेन्टसँग है। अहिलेको जमानामा तपाईँको सुक्खा आँखाको प्रायः जसो त भइ नै गयो है। त्यसमाथि जुन प्रायः जसो हाम्रो हुन्छ क्या टाउको दुख्ने मेनली, अब हामीले एमआरआई स्क्यान, एमआरआई पनि गरायो, सिटी स्क्यान पनि गरायो, सबै कुरा गरायो, त्यही पनि मेरो भएको छैन, त्यस्तो त्यस्तो केसेसहरू आउनुहुन्छ। त्यो केसमा प्रायः जसो त्यही सुक्खा आँखा या त निस्किन्छ या त के हुन्छ भन्दाखेरि हामीले देख्न चाहिँ देख्छौँ, टाढा देखिरहेको हुन्छौँ, तर त्यो क्लियरिटी हुँदैन क्या, त्यो केही न केही पावर हुन्छ है, एउटा त्यो भयो।
हजुर।
अर्को कुरो भनेको यो जुन डिजिटल आइस्ट्रेनको कुरा गऱ्यौँ नि, अनि हाम्रो आँखा भनेको चाहिँ यस्तो एउटा भनौँ न अङ्ग हो हाम्रो जिउको, यसलाई हामीले जति प्रयोग गरे त्यति कमजोर चाहिँ हुन्छ। जस्तै बाहिर गएर हामीले आउटडोर फुटबलहरू खेल्यौँ, क्रिकेटहरू खेल्यौँ भने हातखुट्टा दह्रो हुन्छ, तर आईलाई चाहिँ जति मोबाइल कम्प्युटर हेऱ्यो होइन, जति पढ्यो भने पनि, धेरै नै पढ्यो भने पनि त्यो चाहिँ अब I strain भएर भइदिन्छ, मसल्स विक भइदिन्छ।
ए।
त्यस्तो केसेसहरू आइरहेको हुन्छ। त्यस्तो केसेसहरू सबैलाई चाहिँ चस्माबाट चाहिँ तपाईँको राम्रोसँग ट्रिटमेन्ट गरेर म्यानेज गर्न सकिन्छ।
हजुर। अब यो फेरि पनि अर्को जस्तो बालबालिकाहरूले पनि एकदम धेरै अघि पनि हामीले कुरा गऱ्यौँ होइन, जस्तो बच्चाहरूलाई पनि हामी त हाम्रो कामले गर्दाखेरि पनि हेरिरहेको हुन्छौँ नि त, कम्प्युटरमै काम गर्नुपर्ने होला, मोबाइल मार्फत काम गर्नुपर्ने होला, तर बालबालिकाहरूलाई त उहाँहरूलाई काम छैन, तथापि पनि हामी चाहिँ उहाँहरूलाई नरोओस् भन्नको लागि, खाना खाइदियोस् भन्नको लागि होइन, राम्रोसँग झगडा नगरोस् भन्नको लागि पनि अहिले सानैदेखि मोबाइलहरूमा दिने, गेमहरू खेलाउने होइन, त्यो खालको चाहिँ एउटा ट्रेन्ड जस्तै छ यो बेलामा होइन। यो कारणले गर्दाखेरि चाहिँ यति सानै उमेरदेखि बालबालिकाहरूलाई यस्तो स्क्रिनमा अलिकति बिजी गराउँदाखेरि चाहिँ के यसको नराम्रो परिणामहरू पनि आउन सक्छ डाक्टर साहब, या के हुँदैन, के हुन्छ यो?
एकदम एकदम म्याम, यो भनेको चाहिँ तपाईँको एकदम अहिलेको भनौँ न लिडिङ कज नै यही भइरहेछ है। अब सानो नानीहरूलाई होइन, उनीहरूको त्यति डेभलप पनि भएको हुँदैन, ब्रेन पनि डेभलप भएको हुँदैन, आई पनि डेभलप भएको हुँदैन, जिउ पनि डेभलप भएको हुँदैन, तर तिनीहरू मोबाइलसँग चाहिँ निकै नै एट्र्याक्ट भइरहेको हुन्छ।
हो, एकदम एकदम।
उनीहरूलाई चाहिँ खाना खान पनि अब रुयो केही भयो हामी मोबाइल दिइहाल्छौँ, उनीहरूले फेरि त्यो कार्टुनहरू पनि त्यही किसिमको बनाएकै हुन्छ उनीहरूलाई एट्र्याक्ट गर्नलाई है।
हो।
अब हेर्नै नदिनु त होइन है, अब ठिक छ दिनमा आधी घन्टा या 45 मिनट 1 घन्टा त्यो बेग्लै कुरा हो, तर एनी टाइमै मोबाइल दियो भने चाहिँ उनीहरूको डेभलप नगरेर आँखामा निकै नै समस्या आउने गर्छ है।
हजुर।
त्यसले गर्दा चाहिँ के भन्छ, मायोपिया भनेर भन्छौँ है, मायोपिया प्रोग्रेसन भनेर भन्छौँ। त्यसको लागि मायोपिया प्रोग्रेसन लेन्सहरू पनि आएको छ है। यसलाई चाहिँ थेरापीबाट पनि, मायोपियालाई चाहिँ थेरापीबाट पनि रोक्न सकिन्छ। यो भनेको चाहिँ के भन्दाखेरि प्रायः जसो आउटडोर गेम गराउने है, इन्डोरमा सकभर तपाईँको मोबाइलहरूबाट चाहिँ अलिकति टाढै भएको चाहिँ राम्रो। अब बेला हुँदै गएपछि होइन, जब हेर्नै पर्ने हुन्छ त्यो त बेग्लै कुरा हो, तर सानैमा चाहिँ मोबाइल दिनु चाहिँ एकदमै त्यसले चाहिँ असर चाहिँ पुर्याउँछ।
हजुर। डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तिम क्षणतिर पनि छौँ। अब हाम्रो आँखालाई अझ हेल्दी होइन भन्नाले स्वस्थ आँखा बनाउनको लागि, कुनै पनि रोग नलागेको आँखा एकदमै राख्नको लागि, निरोगी आँखा राख्नको लागि हामीले गर्नुपर्ने केही टिप्सहरू पनि पक्कै पनि हाम्रो दर्शकहरूको लागि छ होला, हजुरले छोटोमा भनिदिन सक्नुहुन्छ?
एकदम एकदम। अहिले चाहिँ जमानामा अब टिप्स दिनलाई भन्दाखेरि पनि के छ भन्दाखेरि हामी यस्तो बाहिर निस्किँदा पनि सनग्लासहरू युज गरिदिनु पर्यो, अनि भित्र मोबाइल कम्प्युटर चलाउँदाखेरि ब्लु कट ग्लासेसहरू युज गर्नु होला, अनि अब अरू हेल्दी खानाहरू खाइदिनु होला होइन। इन्भाइरोमेन्ट, आफ्नो वरिपरिको इन्भाइरोमेन्ट पनि, जस्तै हामी चाहिँ इटरी कोरिडोर भनौँ न, अब इटरीदेखि विराटनगरमा तपाईँको एकदम इन्डस्ट्रियल एरिया छ, त्यहाँ चाहिँ फ्याक्ट्रीहरूको पोल्युसनले गर्दाखेरि एयर पोल्युसन एकदमै राम्रो छ, त्यो बाटोमा हिँड्नु पनि हुन्छ भने चाहिँ तपाईँहरूले अब या त सनग्लास युज गर्नु, नत्र भने त्यो छाईहरू परिरहेको हुन्छ है।
हो, हो।
त्यसले गर्दा चाहिँ अब इन्भाइरोमेन्ट पनि सफा राख्नु पऱ्यो भन्ने चाहिँ त्यहाँबाट सुझाव दिन्छु। त्यो सँगसँगै इन्भाइरोमेन्ट सफा भयो भने त्यसले आँखालाई पनि धेरै सफा राख्छ क्या, सफा राख्छ, स्वस्थ राख्छ।
हजुर। डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्यमै छौँ। यो व्यस्त समयको बावजुद पनि हजुर आइदिनु भएको छ अनि महत्त्वपूर्ण जानकारीहरू गराउनु भएको छ, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद, सँगसँगै आभार व्यक्त गर्दछु।
हस् म्याम, धेरै धेरै धन्यवाद, मौका दिनुभयो, धेरै वर्षपछि फेरि यहाँ इन्टरभ्यू दिन पाइयो, त्यसको लागि धेरै धेरै धन्यवाद म्याम।
हस्, धन्यवाद।
हस् म्याम, हस् म्याम।
दर्शकवृन्द, यति बेलासम्म हामी कुराकानी गरिरहेका थियौँ आँखा रोग विशेषज्ञ डाक्टर अविनाश शाहज्यूसँग। आज हामीले आँखा सम्बन्धी समस्याहरूको बारेमा कुराकानी गरेका छौँ, छलफल गरेका छौँ, आँखामा हुने समस्याहरू र यसबाट बच्ने उपायहरूको बारेमा कुराकानी गरेका छौँ। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो? यहाँले हेरेर सुनेर प्रतिक्रिया पनि व्यक्त गर्न सक्नुहुन्छ। आजको कार्यक्रमको निर्धारित समय करिब सकिएको छ। अर्को हप्ता फेरि हामी फरक विषयमा कुराकानी गर्नको लागि उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।